जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।
जलजला अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ आफ्नो परिचय खुलाइदिनुहोस् न हामीसँग।
नमस्कार, म पूजा भुसाल, सेभ the mind नेपालको प्रेसिडेन्ट, प्लस मैले विभिन्न नर्सिङ कलेजहरूमा पढाउँछु। चितवनमा अवस्थित सरकारी नर्सिङ कलेज छ भरतपुर हस्पिटल, त्यसै गरी आइओएमटी मेडिकल नर्सिङ कलेज छ र त्यसमा पनि अध्यापन गर्छु। हजुर,
हजारौँ सङ्घ संस्था हुँदाहुँदै यो सेभ the mind भन्ने चाहिँ किन, कसरी आयो, के गर्छ, यसको काम के, यसको एजेन्डाहरू के के छन्, खुलाइदिनुहोस् न हामीसँग।
आहा, धेरैजनाले हो। विशेष गरी प्रश्नको लागि धन्यवाद। हजारौँको बिचमा थुप्रै एनजिओहरू छन्, सङ्घ संस्थाहरू छन्, सबैले सोध्ने क्वेसनहरू अहिले एनजिओ माथिको ट्रस्ट नभएको, ट्रस्ट मेन्टेन गर्न नसकिरहेको अवस्था पनि छ। हजारौँको बिचमा सेभ the mind Nepal हुनुको प्रमुख कारण भनेको त्यही समस्याहरू समाधानका लागि भनेर डेप्थभन्दा सतहमाथिमा मात्रै रह्यौँ कि हामी भन्ने कुरा पनि देखियो। र दोस्रो कुरा भनेको अहिले पछिल्लो समयमा विभिन्न किसिमका समस्या छन् र प्रत्येक समस्या समाधान गर्नका लागि एउटा एउटा एनजिओहरू चाहिन्छ, एउटा एउटा सङ्घ संस्था चाहिन्छ, समाजसेवी मनहरू चाहिन्छ र त्यही समाजसेवी मनहरूको बिचमा एउटा यस्तो जागरुक युवाहरूको समूह छ जुन समूहले ती समस्याको समाधान गर्न सकोस् र युवा लक्षित र महिला तथा बालबालिका लक्षित कार्यक्रममा चाहिँ टच गर्न सकोस् भन्ने इन्टेन्सनले चाहिँ हाम्रो सेभ the mind Nepal खोलेका छौँ।
प्रत्येक वर्ष हजारौँ सङ्घ संस्थाहरू दर्ता हुन्छन् र सेलाएरै जान्छन् र यो सेभ the माइन्डले काम गर्छ भन्ने ग्यारेन्टी चाहिँ कसरी दिनुहुन्छ जनताहरूलाई, यो कसरी दिलाउनुहुन्छ कि सेभ the mind चाहिँ टिक्छ है पछिसम्म तपाईँहरूको सेवाको लागि भन्ने कसरी भन्न चाहनुहुन्छ?
यस्तो टिक्ने भन्ने कुरा पनि कस्तो छ भने, जस्तै एउटा समस्या अहिले एउटा समस्या छ होइन, त्यो समस्या समाधान गर्दै जाँदा फेरि अर्को समस्या पक्का पनि रेज हुन्छ, त्यसले स्वरूप मात्रै चेन्ज गर्छ होइन। ती समस्याका बिचमा हामीले हिट गर्ने भनेको अहिलेको सामाजिक, आर्थिक, राजनैतिक परिवेशहरू, धार्मिक, सांस्कृतिक यी सबै प्रकारका समस्याहरू एउटा न एउटा साना साना इस्युहरू बनेर ठुला भयङ्कर रूप लिइरहेको अवस्थामा हजारौँ संस्था टिकोस् नटिकोसको म्याटर गरेन हामीलाई, तर हामीले ती समस्याका समाधानका लागि खरो उत्रिन सक्ने वातावरण सेभ the माइन्डले क्रिएट गर्यो भने अवश्य पनि टिक्नैका लागि टिक्ने होइन, समस्याका समाधान गर्दै जाने हो, अवश्य टिकिन्छ।
यो संस्थाको मुख्य उद्देश्य के हो?
मुख्य उद्देश्य भनेको जस्तै महिला एउटा प्रमुख हाम्रो एजेन्डा रहेको छ महिला बालबालिका भनेर। दोस्रो भनेको युवाहरू लक्षित छ। युवाहरू लक्षित पनि कस्तो भन्नुहुन्छ भने अहिलेको पछिल्लो समयमा आज मात्रै हाम्रो ओपनिङ सेरेमनी पनि गरेका छौँ दाङमा होइन, र पछिल्लो समयमा युवाहरूमा एकदमै धेरै समस्याहरू देखा परिरहेका छन्, जस्तै मानुस डिप्रेसन पहिलो, दोस्रो कुरा लागु पदार्थ मद्यपान धुम्रपानहरू सेवन गर्ने र अब ड्रग एब्युजमा फस्ने होइन, एडिक्सनको कुराहरू छ।
एडिक्सन।
त्यसै गरी अर्को भनेको समस्या भनेको अब्रोड पलायन हुने, नेपालमा बस्न नचाहने र नेपालमा भइरहेको जति युवाहरू छ तिनीहरू भनेको नेपालमा म बेरोजगारी भएँ, अब त म बर्बाद भएँ भन्ने अवस्था छ नि। हो, त्यस्तो अवस्था हुन नदिनका लागि युवाहरूलाई सोसियल मोबिलाइज गरौँ, सोसियल सेक्टरमा उनीहरूलाई सोसियल वर्कमा लगाउँ भन्ने चाहिँ मेन इन्टेन्सन रहेको छ। र बालबालिकाको सेक्टरमा भनेको बालबालिकाहरू जब अहिले 3 महिनाको बच्चादेखि लिएर गएर 70 वर्ष 75 वर्षको आमासम्म रेपमा पर्नु भएको छ होइन। कञ्चनपुरको घटना आजसम्म पनि यी घटनाहरू सेलाउन नपाउँदै कति घटनाहरू घटे घटे होइन, तर अहिलेसम्म आइडेन्टिफाई गर्न सकेको छैन होइन। हो, यस्ता खालका समस्या छन्। हामीले यी समस्या पहिचान मात्रै गऱ्यौँ र लौ यो समस्या घटना घट्यो है, कञ्चनपुरमा यस्तो घटना घट्यो, चितवनमा यस्तो घटना घट्यो, दाङमा रेप भए 3 जना रेप भए भन्ने मात्रै नम्बरिङ मात्रै काउन्ट गऱ्यौँ। अहिलेको भइसक्यो 11।
11 महिना भयो यो संस्था दर्ता भएको र कञ्चनपुरको यो घटनामा यो संस्थाको भूमिका के रह्यो?
कञ्चनपुरको घटनामा यो संस्थाको भूमिका अरूले जे गरे त्योभन्दा अलिकति फरक गर्दैछौँ हामीले। जस्तै विभिन्न अर्गनाइजेसनले अहिले र्याली निकाल्नु भएको छ, धरना गर्नुभएको छ, चिच्चाउनु भएको छ कि हामीले न्याय दिलाउन चाहन्छौँ। हो, न्यायको लागि एकदम लड्नु भएको छ, हामी पनि त्यो पनि गऱ्यौँ। तर हामीले पछिल्लो समयमा अब त्यहाँ गएर सडकमा तताएर मात्रै हुँदो रहेन रहेछ, हामीले देखिसक्यौँ। सडक नेपालभरि विश्व, यो नेपालमा मात्रै नभई विश्वमा छरिएका नेपालीहरूले त्यो घटनाको विरुद्धमा आवाज उठाइरहेको छ, तर पनि समस्याको समाधान हुन सकेका छैन भने अब नो, हामीले अबको कन्डिसनमा हामीले प्रत्येक नानीहरू बचाउनका लागि प्रत्येक स्कुलमा जानुपर्छ, अभिभावकलाई त्यो शिक्षा दिनुपर्छ, जबकि आफ्नो नानी कसरी बचाउन सक्छौँ, संस्कारका कुराहरू, एजुकेसनका सिस्टमहरू, स्कुलको टिचरहरूलाई कसरी बच्चाहरूलाई केयरिङ गर्ने, आफ्नो प्यारेन्ट्सले कसरी केयर गर्ने र अर्को बच्चा कसरी आफू सेल्फ डिफेन्स गर्न सक्ने र आफू सेक्योर कसरी रहने, त्यो सिकाउन सक्यो भने अवश्य पनि यस्ता घटनाहरूलाई चाहिँ प्रोत्साहन गर्न सक्छौँ हामीले, मतलब निरुत्साहित गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ।
सङ्घ संस्थाहरू विदेशी डलरको लोभमा दर्ता हुन्छन्, यो शब्द सेवा भन्ने शब्द शब्दमै सीमित रहन्छ भन्ने भ्रम हो या यथार्थ, के भन्न चाहनुहुन्छ? प्रश्न दिनुहोस् न।
यो चाहिँ यहाँको क्वेसन एकदमै मलाई एकदम हट टच पनि लाग्यो। अहिले मैले यहीँ आएर दाङमा आएर ब्रान्च ओपनिङ गर्दै गर्दाखेरि कतिपय जो आउनुपर्ने साथीहरू हुनुहुन्थ्यो, आउनुपर्ने प्रशासनका सर म्यामहरू हुनुहुन्थ्यो, उहाँहरू पनि अनुपस्थिति हुनुहुन्थ्यो। कतिपयले ए एनजिओले गरेको कार्यक्रम त डलर खाने त होला नि, सबै एनजिओहरू डलर खाने हुँदैनन् र तपाईँहरू त्यो तहसम्म पुग्नुहोस् न, डलर खाएको छ कि छैन, उनीहरूले कस्तो यिनीहरूको सेवामुखी भाव हो कि होइन। मैले त भन्छु एनजिओ आइएनजिओहरू पुरै रूपमा बन्दै गरिनुपर्छ र यिनीहरूलाई निरुत्साहित गर्नुपर्छ, त्यहाँबाट प्रोत्साहन गर्नु हुँदैन। त्यस्ता काम जसले डलरको भाउमा बिकेका छन् भने कुनैको लासमाथि गएर डलरमा बिकिरहेको छ अहिले, कुनै पनि अहिलेको अवस्थामा डलरको लासलाई नै डलरमा परिणत गर्ने प्रयासहरू गरिरहेका छन्। अब यस्तो अवस्थामा एउटा मृत शरीर, एउटा कसैको संवेदनामाथि खेलेर यस्ता घटनाहरूलाई डलरमा परिणत गर्छन् भने त त्यो डलर भाउमा खोज्ने, डलरमा बिक्नेहरूलाई गएर सोध्नुहोस् न। हाम्रो सेवामुखी, एकदमै सेवामुखी भावले हामीले काम गरिरहेका छौँ र हामीले जति बेलासम्म सक्छौँ त्यो सक्ने बेलासम्म हामीले कदापि पनि आजको दिनसम्म त हामीले कहिले पनि सोचेनौँ र हामी कुनै पनि फन्डिङबाट, कुनै संस्थाले अर्गनाइजेसन अथवा विदेशी डोनरबाट हामी चलेको संस्था होइन र त्यस्ता डोनरहरूबाट त्यति चल्नु पनि नपरोस्। तर यदि त्यस्ता डोनरहरूले हामीलाई डोनेट गर्नुहुन्छ संस्था चल्नका लागि, तपाईँ पालिनका लागि, तपाईँ त्यहाँबाट गाडी चढ्नका लागि त पैसा त चाहिन्छ नि, त्यहाँसम्म पैसा पुग्नेसम्मको कति त्यहाँ गाडीको भाडा कति लाग्छ र त्यहाँ जाँदाखेरिको कापी कलमको कति लाग्छ। तपाईँले ट्रेनिङ दिने हो भने बच्चालाई गएर तपाईँले त फ्लेक्स थ्रु लानुपर्छ, त्यसको लागि पैसै लाग्छ। तपाईँको त्यहाँ म्यान पावर खटिएको साथीहरूले खाजा चिया दिनभरि तपाईँ चिच्याउनुहुन्छ भने खाजा त खानुपर्छ नि।
भनेपछि विदेशी डोनर के पनि छैन अहिलेसम्म, अनि कसरी चलेको छ त यो संस्था?
तर छैन, नेभर एभर। कसरी चलेको छ भन्दाखेरि जस्तै हामी संस्था जति बेला ओपनिङ गरेका थियौँ, त्यो ओपनिङ गर्ने बेलामा हामीले केही साथीहरू जो हामीले चाहिँ देशको लागि अहिलेसम्म हामीले आफूले आर्जन गरेका छौँ, कर्मचारी भएर काहीँ काम गरेका छौँ भने हामीले पनि समाज यो सोसाइटीको लागि केही गरौँ न भन्ने साथीहरूको हाम्रो टिम छ। त्यहाँबाट हामीले पैसा उठाएका थियौँ, व्यक्तिले पैसा उठाएका थियौँ जो त्यो बोर्ड मेम्बरभित्र रहनुभएको छ र अहिले प्रत्येकले काम गरिराख्नु भएको छ। हामीले यो भन्दैनौँ कि हामीलाई महानगरपालिकाले अहिले पछिल्लो समयमा 6,47,000 महानगरपालिकाले छुट्याउनु भएको छ, त हामीले बजेट लिएका छैनौँ। हामीले के भनेका छौँ भने हाम्रो अरूले जे गरोस्, अरू एनजिओहरूलाई तपाईँले जे गर्नुहोस् म्याटर गरेन हामीलाई, तर तपाईँले मैले काम जस्तै बालबालिकाको सेक्टरमा लिएर गएर मैले बालबालिकाहरूलाई अवेरनेस प्रोग्राममा लाँदैछु भने त्यो प्रोग्रामको लागि भनेर बच्चालाई चाहिने मेटेरियल तपाईँ दिनुहोस् र त्यहाँ लाग्दाखेरिको त्यो बच्चालाई कराउँदाखेरि चिच्याउँदाखेरिको त्यो टाइम खर्चेको बापत तपाईँले हामीलाई खाजा खर्च भनेर पनि नदिनुहोस्, तर त्यही बिचमा तपाईँले 50 रुपियाँको खाजा खुवाइदिनुहोस्। त्यस पछाडि त्योभन्दा हामीलाई अरू एक्सपेक्टेसन छैन। कमाउने त हामीले साइडमा कमाएका छौँ, मैले कलेज पढाउँछु, मैले त्यहाँबाट इन्कम लिएकै छु भने हाम्रो समयलाई, युवाहरूको शक्ति चाहिँ हाम्रो समयलाई कमसेकम समाजसेवाको त्यो पार्टमा लगाउँ है भन्ने मेन इन्टेन्सन हो।
अनि यसको इन्टेन्सन मात्र बनाएर त भएन, रिजल्ट चाहन्छ सर्वसाधारणहरूले।
भयो छ, डेफिनेटली
यसको रिजल्ट कहिलेसम्म आउँछ या आइसक्यो, के छ?
यस्तो रिजल्ट एकैचोटि आउँदैन र बिस्तारै, जस्तै मैले गएर सेभ the mind नेपालको थ्रुबाट बच्चालाई रिजल्ट भनेर त्यस्तो म रिजल्ट खोज्ने हो हेर्नुहोस् होइन। स्कुलमा गएर बच्चालाई नानी तिमीलाई व्यक्ति बाहिरी व्यक्तिले आएर तिमीलाई यो भन्यो भने यस्तो हुन्छ, तिमीले सामाजिक सञ्जाल प्रयोग गर्दा बाबा तिमीले यो गर है, तिमीले फेसबुकमा यसलाई एड नगर, तिमीले एड गरिरहेछौ, तिमीले यसरी कुरा गरिरहेछौ, बेनिफिट पैसामा मात्र हुँदैन। तपाईँ अवेर हुनुभयो, तपाईँलाई मैले कन्भिन्स गरेर तपाईँ गलत ट्र्याकमा हुनुहुन्छ र तपाईँ कोहीबाट बच्नुभयो भने नि बेनिफिट त्यो हो, त्यो हाम्रो कमाइ हो, त्यो हामीले काम गऱ्यौँ कि गरेनौँ भन्ने कुरा त्यहाँबाट देखिने हो के।
होइन? त्यही भएर बेनिफिट, पैसामा बेनिफिटको कुरा, त्यसबाट आएको आउटपुट एकैचोटि झ्याप्पै भन्दा पनि बिस्तारै बिस्तारै बच्चाले आफूलाई चेन्ज गर्दै लान्छ। सामाजिक सञ्जालबाट अलिकति दूर हुनुपर्दो रहेछ, यसलाई चलाउनु हुँदो रहेन रहेछ, अथवा त्यो व्यक्तिले मलाई नराम्रो दृष्टिले हेरिरहेछ, कन्टिन्यू मेरो आँखामा हेरिरहेछ, मेरो हेर्न नहुने ठाउँमा हेरिरहेछ, मलाई टच गरिरहेछ भने नो, मैले स्टप गर्नुपर्छ भनेर बुझिरहेछ। एउटा प्यारेन्ट्सले ल है अब मैले त्यो बच्चालाई, मेरो बच्चालाई चाहिँ प्रत्येकको घरमा मैले अङ्कल भनेर छाड्थेँ भने उसले सुमसुमायो भने मात्रै पनि शङ्काको दृष्टिले पनि हेर्नुपर्छ है। हामीले प्रत्येक आफन्तहरूलाई हरेक ठाउँमा अन्धविश्वास गर्नु हुँदैन भनेर बुझ्नु भनेको आउटपुट त्यही नै त हो। एउटा व्यक्तिको जिन्दगी बच्यो।
अहिलेको हाम्रो समयमा, पछिल्लो समयमा है, जति प्रत्येक दिन बलात्कारको घटनाहरू सुनिरहेको हुन्छ, प्रत्येक दिन निर्मला पन्तको जन्म भइरहेछ, प्रत्येक मृत्यु भइरहेछ, जन्मिरहेछ, निर्मला पन्तहरू जन्मिरहेछन्, मृत्यु जन्मिरहेछन् भन्नुको मतलब उनीहरूको मृत्यु भइरहेछ।
छन्, मृत्यु भइरहेछ, मृत्यु भइरहेछ, जन्मिरहेछन् र मृत्यु पनि भइरहेछ। हो छ।
अभियसली निर्मला पन्त हाम्रो अगाडि सामुन्ने छैन अहिले।
यस यस यस।
र यो घटना रोक्न सेभ the माइन्डको भूमिका के रहन्छ?
यो घटना मैले अघि पनि क्लियर गरिसकेँ। यस्ता घटनालाई हुन नदिनका लागि हामीले एउटै मात्रै काम गर्न सक्छौँ, स्कुलमा गएर हामीले यहाँ बसेर चिच्चाएर मात्रै मिडिया थ्रुबाट एकदम ठुलो काम, तपाईँहरूले जसरी हामीलाई मिडियाबाट बोलाउनु भएको छ, यो पनि हामीले त कसरी बताउँछौँ भने अब बच्चा कसरी बचाउने भन्ने कुरा सोध्नुहोस् तपाईँहरूले, आमा बुवाले के गर्ने भन्ने कुरा सोध्नुहोस्, मेरो एक्सपिरियन्स के भनेर भन्ने भन्दा पनि मैले बच्चा कसरी बचाउन सक्छु, एउटा प्यारेन्ट्सले कसरी बच्चा बचाउन सक्छ, अब बच्चाले के गर्ने भन्ने कुराहरू सोध्नुहोस्। त्यो यो हरेक पटक जस्तै मेरो एक्सपिरियन्स तपाईँले लिनुभयो, नेक्स्ट इन्टरभ्यूको बेलामा मलाई त्यो सोध्ने भन्यो भने प्रत्येक बच्चाले आफ्नो आमाले बच्चालाई बचाउन सिक्छ, त्यो एकदम त्यो त्यसबाट आउटपुट आउँछ। सञ्चार माध्यमको सबैभन्दा ठुलो हात रहन्छ। अर्को कुरा, हामी स्कुलमा घर घरमा गएर भन्न सक्दैनौँ, सडकमा ताती लगाएर हामी चिच्चाएर त्यहाँ डम्फु बजाएर पनि केही हुँदैन, तर हामीले प्रत्येक बच्चा, आमा र शिक्षकलाई त्यहीबाटै भएका छन् त घटना, त्यो बिचमा र घरको परिवार सुसूचित हुनु पर्यो र एउटा स्कुलमा बच्चालाई केयरिङ गर्ने टाइम हुनु पर्यो। प्रत्येक आमा बुवाहरूले बच्चाको लागि समय पनि छुट्याउनु पर्यो भनेर।
यो पर्सनल्ली टिचरलाई, प्यारेन्ट्सलाई, बच्चालाई भेटेर गर्नुहुन्छ या एउटा सामूहिक एउटा अवेरनेस प्रोग्राम गर्नुहुन्छ, कसरी?
नो नो नो, स्कुलमा, स्कुल थ्रु, जस्तै स्कुलमा अभिभावकहरू जानुहुन्छ होइन, अभिभावक दिवसको दिनमा मात्रै गरेर हामीले कार्यक्रम सम्भव भएन। जस कारणले जस्तै मन्थली रूपमा अथवा हामीले प्रत्येक स्कुलमा जानु पर्यो नि, एउटा स्कुलमा गएर मात्रै हाम्रो त समस्याको समाधान त हुँदैन। त्यही भएर प्रत्येक स्कुलमा पुग्नु पर्यो। प्रत्येक स्कुलमा पुग्न सक्ने कन्डिसन अब एकदमै फिट्टा फिट्टा ठाउँमा एकदमै दूरीमा भएका स्कुलहरू छन् भने हामीले प्रत्येक स्कुलको टिचरहरूलाई ट्रेन गराउँछौँ होइन। अनि ट्रेन गराइसके पछाडि उहाँ स्कुलको थ्रुबाट स्कुलको टिचरहरूलाई पनि दिनुहुन्छ। हामीले अबको पहिलाको पोलिसी के थियो, स्कुलमा गएर टिचरलाई अभिभावकहरूलाई अवेर गराउने थियो भने त्यतिले मात्रै पनि पुगेन के होइन। र प्रत्येक स्कुलबाट कम्तीमा एक महिनामा एकपटक चाहिँ टिचरहरूको भेला गरिदिनु पर्यो र उहाँहरूलाई ट्रेन गर्नु पर्यो र बच्चाहरूलाई यसरी सेक्योर राख्नुहोस्, प्यारेन्ट्सहरूलाई यसरी सेक्योर राख्नुहोस् तपाईँको बच्चा भनेर, बच्चाहरूलाई कसरी सेक्योर राख्ने भनेर सिकाउनलाई हामीले ट्रेन गराउँछौँ। र बच्चाहरूलाई अब आफू कसरी बच्ने, गलत व्यक्तिलाई कसरी पहिचान गर्न सक्ने, आफ्नो व्यक्तिहरूले कहाँ कहाँ टच गर्यो भने कस्तो हुन्छ र कसलाई ट्रस्ट गर्न सकिन्छ र कस्तो इन्भाइरोमेन्ट क्रिएट भयो भने अब आफू कसरी बच्न सक्छ है बच्चा भनेर चाहिँ सिकाउँछौँ।
प्रत्येक महिनामा एकचोटि गर्नुहुन्छ।
प्रत्येक महिनामा एकपटक भनेको त स्कुलहरू कति छन् होला काउन्ट गर्नुहोस् त। स्कुलहरू प्रत्येक स्कुलमा अब किनभने यो त सेभ the माइन्डको प्रोग्राम हो नि त, जति 248वटा एनजिओ छन् भने 248वटा एनजिओले यो गरिरहेको छैन नि त। केही एनजिओहरू छ, त्यसमा पनि सेभ the माइन्डले नयाँ तरिकाबाट फरक धाराबाट जान खोजिरहेको छ नि त होइन। त्यस कारणले गर्दा हामीले मात्रै यति भन्न खोजिरहेका छौँ कि पछिल्लो समयमा बढेका घटनाहरूलाई निरुत्साहित गर्नका लागि र नियन्त्रण गर्नका लागि भनेको स्कुलमा अवेरनेस प्रोग्राम यतिले मात्र पनि पुग्दैन। म यही जलजला टिभीबाट भन्न चाहन्छु कि प्रत्येक बुकमा पनि त्यो कोर्स कन्टेन्टभित्र पनि रहनु पर्यो, बच्चा आफू कसरी सुरक्षित रहने, संस्कारका कुराहरू दिनु पर्यो। बल्ल संस्कारका कुराहरूमा पनि कमी कमजोरीका कारणले र आजको यो स्थिति फेला परेको हो नि त। सामाजिक सञ्जालको यत्रो दुरुपयोग छ, हेर्नुहोस् त कति भयानक छ स्थिति होइन। जस कारणले सामाजिक सञ्जालकै थ्रुबाट कसैको घरबार बिग्रिरहेको छ। डिभोर्सका रेट तपाईँले जिल्ला अदालत गएर तपाईँले रेकर्ड लिनुहोस् त, महिला पुरुषको उत्तिकै मात्रामा डिभोर्सका रेटहरू छन्। हिजो डिभोर्स भनेको पाप र धर्मको पुण्य र पापको कुराहरू थिए, तर अहिले पछिल्लो समयमा पाप र पुण्यका कुराहरू पनि नगण्य मात्रामा लिइरहेका छन्। मोडर्नाइज भएका कुराहरू छन्। मोडर्नाइज भनेको छोटा कपडा अनि अत्याधुनिक सामग्रीहरू चलाउनु र स्मार्टनेस देखाउनु मात्रै अत्याधुनिक हुने होइन। ती कुराहरू बुझ्नु पर्यो। आधुनिकता त्यसलाई भनिँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो नि त हाम्रो युथहरूले पनि।
सेभ the माइन्डमा कतिजना इन्भल्भ हुनुहुन्छ?
हाम्रो सेभ the माइन्डमा कार्यसमितिभित्र त जम्मा 9 जना कार्यसमिति हुन्छ होइन, त्यो संस्थाको विधानभित्र नै हुन्छ, सबैको विधानभित्र। र हामीलाई बाहिरबाट सहयोग गर्ने हाम्रा मेम्बरहरू हुनुहुन्छ, जो उहाँलाई हामीले कहिले पनि आउनुहोस् भनेर भन्नु पर्दैन, उहाँहरू आफै आउनुहुन्छ। हामी पनि यो संस्थामा आबद्ध भएर काम गर्छौँ। देशभरिका साथीहरूले अहिले पछिल्लो समयमा हामीले कति गर्न सक्यौँ भनेर भन्ने कुराहरू चाहिँ जस्तै हाम्रो फेसबुक थ्रुबाट हेर्नु भएको छ, हाम्रो पेज थ्रुबाट हेर्नु भएको छ। हामी एकदम नितान्त एकदम गरिब खालको संस्था हो, हामीसँग इन्कमको कुनै पनि सोर्स छैन। त्यस कारणले हामी त वेबसाइटलाई 11,000 खर्च हुँदो रहेछ। वेबसाइट खर्च गर्न यहीँ तपाईँहरूको दाङबाट हामीलाई इन्भिटेसन गयो र हामी यहाँ दाङमा केही गर्न चाहन्छौँ भनेर बोलाउनु भयो। यहाँसम्म आउने भाडाका लागि उहाँहरूले खर्चिनु भएको छ। भने पछाडि मान्छेहरूले एनजिओलाई, यही संस्थालाई एनजिओ भनिराख्नुहुन्छ भने एनजिओ, हरेक एनजिओहरू पैसामुखी हुँदैन, त्यो कुरा बुझिदिनु पर्यो। र अब त्यस्ता जुन एनजिओले पैसामुखी 5 स्टार होटलमा गएर खर्च गर्छन् होइन, त्यो नौबत आएको दिनमा तपाईँले यति सोच्नुहोस्, 5 स्टार होटलमा गएर काम गर्न सक्ने दिन आयो भने त्यस्ता कन्डिसनमा तपाईँहरूले अब्जेक्सन गर्नुहोस्। तपाईँहरूले यो भन्नुहुन्थ्यो नि, रेकर्डेड बजाउनुहोस् फेरि पनि। तर युथहरूको अहिलेको कन्डिसनको युथहरू, जस्तो मैले अघि पनि मैले सरसँग एकजना सर हुनुहुन्छ, सरले कुरा गर्नुभएको थियो, यस्ता एनजिओहरू कति खुल्ला छन् म्याम होइन, तपाईँ पनि त्यही एनजिओ मध्येका होला नि। म खुद म जस्तो युथहरू जुन नेपालबाट बाहिर जान खोजिरहेको थियो, नेपालमा सम्भावना देखिरहेको थिएन, सर्टिफिकेट हातमा लिएर सिरानी मुनि राख्दा राख्दा सिरानीबाट च्यातिसकेको थियो, त्यस्तो सर्टिफिकेट बोकेर युथ हिँडेको युथ, फ्रस्ट्रेटेड युथहरूलाई चाहिँ हामीले मोबिलाइज गर्न सक्छौँ, हामीले मोबिलाइज गरौँ, सोसियल वर्कमा लागौँ भनेर जुन हामीले त्यो एक्सपेक्टेसन लिएर त्यो हामीले सोचेर अगाडि बढिरहेका छौँ नि, हामी यस्तै युथहरूको लागि सँगै लिएर हिँड्न चाहन्छौँ। र उनीहरूलाई यो सोसियल वर्कमा लागेर तपाईँले आफ्नो आइडेन्टिफाई गर्नुभयो, तपाईँ आफूलाई चिन्नुभयो, म के थिएँ, यस I'm something भनेर चिन्नुभयो भने त्यो दिनबाट तपाईँको दिन त्यहाँबाट सुरु हुन्छ। तपाईँहरू धेरै चिज हो, एउटा राष्ट्रलाई काँधमा बोकेर हिँड्न सक्ने तपाईँसँग पावर छ, हामी जस्तो युथसँग पावर छ भने तपाईँले आफूलाई किन त्यो ड्रग एडिक्सनमा फसाउनुहुन्छ, किन तपाईँले अब्रोडतिर जानुपर्ने बाध्यता देख्नुहुन्छ होइन? बहुत यी कुराहरूलाई देखेर चाहिँ हामी युथहरूको सेक्टरमा पनि अहिले भर्खरै मात्र नयाँ प्रोग्राम लिएर आयौँ होइन। अत्याधिक ठाउँबाट युथहरूले हामीलाई ल प्लिज गर्नु पर्यो, यो प्रोग्रामलाई, युथहरूको प्रोग्रामलाई चाहिँ हामीलाई विशेष गरी हेल्प गर्नुभएको छ होइन। अनि जस कारणले पनि अझै हामी एकदम हतोत्साहित भएको बेलामा हौसिएका छौँ। यसको मतलब यो होइन कि ला हामी त धेरै काम गऱ्यौँ, होइन, गरेकै छैनौँ, सुरुवात गर्दैछौँ, बल्ल तपाईँहरूको ठाउँमा आएका छौँ, तपाईँको ठाउँमा बोलाउनु भयो भने हामी आउनेछौँ र हामी सँगै मिलेर काम गर्ने हो। सबै जानेर गरेको होइन, तर मैले जे भोगेँ र दुई चारजना साथीहरूले जे भोग्नु भएर अब डिप्रेसनको चरणमा पुग्छौँ है हामी भन्ने कन्डिसनमा थियो र अहिले म आफै जागिरेछु, म आफै खोजेँ। तपाईँ एब्युज भएका केसहरू आउँछन्, म एब्युज भएँ जागिरको क्रममा जाँदाखेरि म्याम भन्ने आइरहेको अवस्थामा एब्युज हुनु पर्दैन। तपाईँ एकदमै क्यापेबल हुनुहुन्छ, तपाईँको एबिलिटी चिन्न नसकेको हो, समाजले चिन्न सकेन त प्रशासनले चिन्न सकेन, तिनीहरूको कमजोरी हो। तपाईँले आफूलाई प्रुफ गरेर देखाउने पहिला सोसियल वर्कमा लागौँ र सोसियल वर्कबाट तपाईँको त्यो खर्चिरहेको जुन टाइम छ त्यो खर्चिरहेको टाइमलाई चाहिँ सोसियल वर्कमा लगाउँ र त्यसलाई डाइभर्ट गऱ्यौँ भने तपाईँले आफ्नो लागि जागिर आफै एकदम सानो उच्च सम्मानका साथ खोज्न सक्नुहुन्छ भन्न चाहन्छु म त।
अन्त्यमा के भन्न चाहनुहुन्छ जलजला अनलाइन टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई?
सर्वप्रथम त जलजला अनलाइन टेलिभिजनको स्टुडियोमा मलाई बोलाउनु भयो र मेरो दुई चार शब्द राख्ने अवसर दिनुभयो। यहाँहरू एकदमै हतारमा हुनुहुन्छ, आज धेरै ठाउँमा पुग्नु छ होइन, त्यसको लागि धेरै धन्यवाद। र हाम्रा युवा साथीहरूलाई भन्न चाहन्छु, म्याक्सिमम् घटना हाम्रै कारणहरूले घटेका छन् र हामी त्यो भनेको पनि हामीले आफूलाई त्यो घटना घटाउँछु भनेर होइन, परिस्थिति वातावरण त्यस्तै छ, त्यो प्रमुख कारण बेरोजगारी हो। नेपाल सरकारले सुनिदियोस्, युवाहरूलाई धेरैभन्दा धेरै युवाहरूलाई मोबिलाइज गरिदियोस् र खाली बसेको युवाहरूको तिनीहरूको क्षमता के छ पहिचान गरोस्, उनीहरूको कुरा सुन्ने वातावरण गरियोस्। बरु एउटा कमसेकम कम्प्लेन बक्स क्रिएट गरोस् नगरपालिकामा कि युवाहरूले गएर आफ्नो कम्प्लेन, आफ्नो समस्या राख्न सकोस् र सम्बन्धित निकाय प्रत्येकले राजनीति छोडिदिउँ, युवामाथि राजनीति भइरहेको छ भने राजनीति छोडिदिउँ र यो देशको मुहार फेराउने जुन हाम्रो लक्ष्य छ, एउटा सुखी नेपाली समृद्ध नेपाल भनिएको छ, नारामा मात्र सीमित होइन, काम गरेर देखाउँ र युवाहरू मोबिलाइज गरौँ। प्रत्येक सेक्टरमा युवाहरू छन्, खुबीवान युवाहरू छन्, पहिचान गरौँ र विदेश जाने जुन रेमिटेन्सबाट चलिरहेछ अहिलेको देश र विदेशबाट आएको रेमिटेन्समा भर नपरौँ, यही पौरखी युवाहरू खडा गरौँ र ती युवाहरूलाई पहिचान गर्दै हामी जस्तो युवाहरू चाहिँ सोसियल वर्कमा लागौँ र आफ्नो लागि एकदम डिग्निटीका साथ काम गर्न सुरु गरौँ। आजैबाट तपाईँहरूको साथमा छौँ भन्न चाहन्छु।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद।
पल पलको खबर, जलझुला खबर.com। जयवीर मिडियाको प्रस्तुति जलझुला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझुला अनलाइन टेलिभिजन।